हरीबहादुरको जुत्ता हेर्ने धोको पुग्यो बाबु आज।
हरीबहादुरको जुत्ता नेपाली बक्स अफिसमा नयाँ उचाइ। चितवनसँगै देशभरका सिनेमा घरमा हरीबहादुरको जुत्ताले दर्शकको मन जित्दै बक्स अफिसमा तहल्का मचाइराखेको छ। यो फिल्मले साना उमेर समूहदेखि पाका दर्शकसम्मलाई हलमा तानेको छ।
परेर कलाकार मन परेर हो अथवा के हो?
हरिवंश आचार्यको फिल्म एकदम।
मनपर्छ
हरिवंश आचार्य भनेको राष्ट्रको गहना हो, गहनाको हामीले रक्षा गर्नुपर्छ।
हरिबहादुरको जुत्ता।
हरीबहादुरको जुत्ता।
हरीबहादुरको जुत्ता। हरिवंश आचार्यले नेपाली फिल्म इन्डस्ट्रीमा यत्रो समय दिनुभयो, उहाँको यो योगदानको सम्मान हो।
हरीबहादुरको जुत्ता।
हरीबहादुरको जुत्ता।
हरीबहादुर मनपर्छ?
एकदमै फेभरेट एकदमै।
हरीबहादुरको जुत्ता।
हरिबहादुर।
हरीबहादुरको जुत्ता।
हरीबहादुरको जुत्ता।
हरिबहादुर हरिबहादुर हरिबहादुर।
हामी त हरीबहादुरको जुत्ता हेर्न आएको छौँ।
राम्रोसँग
हरीबहादुरको जुत्ता
होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो फिल्म।
कमेडी मात्र हो?
कमेडीसँग फिल्ममा ट्विस्ट धेरै छ, ट्विस्ट माथि ट्विस्ट माथि ट्विस्ट।
एकदम राम्रो, एकदम राम्रो छ।
परिस्थितिले मान्छेलाई बनाउँछ भन्ने कुरा होइन, देखा अपराधी बनाउँछ भन्ने कुरा।
कस्तो लाग्यो?
राम्रो बब्बाल।
यो चाहिँ सन्देशमूलक छ होइन, सन्देशमूलक छ, परिवर्तन, समाजको परिवर्तन यसरी हुन्छ भन्ने छ, सामाजिक खालको छ होइन, छोराहरूलाई बुवाको मायाको बारेमा देखाइरहेको छ।
दोस्रो दिन पनि हलहरूमा दर्शकको लोभलाग्दो भिड र क्रेजले यो फिल्मले नेपाली बक्स अफिसमा नयाँ रेकर्ड कायम गर्ने संकेत देखाएको छ। लोकप्रिय कलाकार हरिवंश आचार्यको अभिनय र हास्य भावनात्मक प्रस्तुति यो फिल्मको प्रमुख आकर्षण बनेको छ। उनको लामो समयदेखि कलाकारितामा योगदान र दर्शक माझको क्रेज यो फिल्म मार्फत हलमा स्पष्ट झल्किएको छ। दर्शकहरू हरिवंशको सम्मान र उनको अभिनयको स्वाद दिन हलसम्म पुगेका छन्। फिल्म हेरेपछि दर्शकले हरिवंशको अभिनय सँगसँगै अन्य कलाकारको जीवन्त प्रस्तुति र फिल्मको कथावस्तुको खुलेर तारिफ गरेका छन्। कथाको गहिराई, हास्य र सामाजिक सन्देशले दर्शकको मन छोएको छ। चितवन लगायत देशभरका हलहरूमा हाउसफुल रहनुले यो फिल्मको व्यावसायिक सफलता र दर्शकको माया प्रष्ट हुन्छ।